Tahuwa Movies, your creative partner.
नमस्कार। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई एक्सेप्ट गरेर यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। रानी भन्ने चलचित्र चाहिँ मेरो लागि निकै नै प्यारो छ, किनभने मैले कुनै फिल्ममा एकदमै इन्जोय गरेको, जस रमाइलो भएको अथवा एउटा क्यामेराको अगाडि जस काम गर्दाखेरि एकदमै नै अविस्मरणीय क्षणहरू मैले कलेक्ट गरेको भनेको चाहिँ रानीमा हो। अनि त्यो मात्र होइन, र हाम्रो रानीको टिम पनि एकदमै नै स्पेसल छ। अब हाम्रो नयाँ एक्टर्सहरूको भयो, अनि अनुपजी अहिले यहाँ हुनुहुन्न होइन, साथसाथै हाम्रो डिरेक्टरजी, हाम्रो प्रोड्युसरजी एन्ड एभ्रीबडी जो जो हाम्रो फिल्मसँग जे होस् हामीसँग हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ र एकदमै राम्रो फिल्म बनेको छ। त्यो कारणले पनि अब म आज एकदमै नर्भस पनि छु होइन, र खुसी पनि छु। सो फाइनली हाम्रो सङ रिलिज हुँदैछ। Yeah, that's all I have to say, I think. Thank you so much.
नमस्ते सबैजनालाई, यता आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म खै के भन्नु, जस मैले सोचेको त थिइनँ म आज यो इन्डस्ट्रीमा यसरी आफ्नो ड्याडको बाटोमा जान्छु भनेर, बट I'm really happy होइन। अनि यो मेरो लागि सबसे स्पेसल कुरा हो। सो रानीको मुभीको कुरा गर्दाखेरि चाहिँ I'm really glad मैले यो टिम पाएँ, हाम्रो दयारामजी, हाम्रो भानुजी and Manish and Malina and Anup दाई क्या। I mean it's a amazing team हुन्छ नि। मैले यो मुभीबाट डेब्यू गर्न पाउँदाखेरि I feel really lucky. So अब म अरू केही भन्दिनँ, हाम्रो कामै हेरेर हामीलाई उ गरिदिनुहोस्। सो त्यही हो, thank you.
Thank you. नमस्ते, नमस्ते सबैजनालाई। फर्स्ट अफ अल सबैजना पत्रकार दाई दिदीहरू सबैजना आइदिनु भएकोमा एकदमै धन्यवाद होइन। अनि फर्स्ट अफ अल मलाई चाहिँ I would like to thank our director Dayaram Dahal and हाम्रो प्रड्युसर भानु महर्जन, मलाई विश्वास गरिदिनु भयो। अनि म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला, अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks.
Okay.
Om Sairam, नमस्ते। आज रानी फिल्ममा जुन दुईटा हिरोहरू मेरो साथ काम हाम्रो सानो गरिदिनुहुन्छ, खुसी लाग्यो मलाई। किन भनेदेखि सोचेको पनि थिएन कि अब जस्तै सानुजीले भने जस्तै मैले पनि मेरो छोराले फिल्ममा काम गर्छ भनेको मैले थाहा थिएन मलाई। तर मैले उसमाथि के देखेको थिएँ भनेदेखि, हुन त मेरो आफ्नो सबै छोराहरू छन्, अरू पनि छन् मेरो शक्तिहरू पनि है, तर ऊ सानोदेखि नै मेरो फिल्म हेरेर एकदम प्रभावित हुन्थ्यो। ठुलो यसो गरे कसो हुन्छ, यसो गरे कसो हुन्छ, हिरो बन्नलाई के गर्नुपर्छ भन्थ्यो उसले है। तर आज उसले फिल्ममा हिरो खेलेर देखाएको छ र खुसी के लागेको छ भनेदेखि उसले मलाई भन्थ्यो, मलाई ठुलो मलाई फिल्ममा अफर आएको छ, म गरौँ कि नगरौँ। मैले पत्याएको थिइनँ। किन पत्याएको थिइनँ भनेदेखि उसको एक्टिभिटिज मलाई के थाहा थिएन, खालि ऊ मोटरसाइकलमा रेसमा फर्स्ट पनि भएको थियो नेपालमा। मैले स्टन्टम्यान बन्छ जस्तो लागेको थियो मलाई चाहिँ है। तर आज एउटा हिरोको रूपमा हाम्रो दयाराम दाहालजीले मलाई लिनुभयो। हाम्रो भानु महर्जन मेरो भाइ हो, किनभनेदेखि भानु महर्जनले मसँग धेरै फिल्म गर्नुभएछ उहाँले फाइटमा, र आज एक्सन हिरो मलाई बनाउनु पनि हाम्रो भानु महर्जनै हो मलाई। र हाम्रो फाइट डाइरेक्टर राजेन्द्र खड्की, उसको चेलाहरू यिनीहरू सबै। तर एउटा कुरा म के भन्न चाहन्छु भने जस्तै सानुजीले भन्नुभयो, हामीले कसैलाई भन्नु पर्दैन, मैले कसैलाई भनिनँ, आजकल भन्नै पर्दैन। किनभनेदेखि उनीहरूमा यति ट्यालेन्ट छ कि हामीभन्दा पनि ट्यालेन्ट छ है। त्यसैले ट्यालेन्टलाई खोज्न यस्तो महान डाइरेक्टरहरू, प्रड्युसरहरू त्यहाँ अलरेडी छन् है। हाम्रो पालामा 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो र थाहा छैन अरू फिल्म हामी लिन्छ कि लिँदैन भन्ने कुरो है। तर आज उहाँहरू अहिलेको कलाकारहरू बहुत भाग्यमानी हुनुहुन्छ। त्यसमा जस्तै हाम्रो मिस नेपाल होइन त, मिस नेपाल हाम्रो मलिना जोशीजी हुनुहुन्छ। उहाँले जुन राष्ट्रलाई चिनाउनु भएको छ, मलाई गर्व लागेको छ कि नाम पनि रानी, काम पनि रानी उहाँको है। हामीले उहाँलाई मान्नुपर्छ, उहाँलाई सम्मान दिनैपर्छ, किनभनेदेखि फिल्म आउनु अगाडि उहाँले राष्ट्रको नाम राख्नुभएको छ। मलाई पुरा विश्वास छ रानीमा। अर्को कुरो जस्तै एउटा के भन्न चाहन्छु भने मेरो पत्रकार मित्र साथीहरूलाई मेरो साइराम नमस्ते।
यसो धेरै नदेऊ बेच्छ कि फेरि।
आज तपाईँहरूले यो ठाउँमा हामीलाई ल्याउने, आजसम्म 38 वर्ष मैले काम गरेको, यो ठाउँमा ल्याउने तपाईँहरू नै हो मलाई, मेरो पत्रकार साथीहरू नै। आज पत्रकार साथीहरूले हामी कहाँ छ, के छ, के गर्दैछ भन्ने हाम्रो घरको मान्छेलाई थाहा हुँदैन कि हामी कहाँ छ भन्ने कुरो, त पत्रकार साथीहरूलाई सबै थाहा हुन्छ हामी कहाँ छौँ भन्ने कुरो है। भनेदेखि अर्को कुरो के भन्छु भनेदेखि अब धेरै नै म लामो कुरा गर्दिनँ। एउटा फिल्म डाइरेक्टर राजाले रानी बनाएको छ। ओम साईराम, thank you.
नमस्कार आदरणीय वरिष्ठ कलाकार दाई, म त अब बच्चादेखि दाईको चलचित्र हेरेर ठुल्दाईमा आइपुग्दा उहाँसँगै सहकार्य भयो र जिन्दगीले एउटा अर्कै मोड लियो 2054 सालमा चलचित्र ठुल्दाईबाट। त्यसले एउटा इतिहास बनायो। हामीलाई पनि नेपाली चलचित्र उद्योगभित्र शिवदाई पाकिस्तानबाट फर्केर पुनर्स्थापना हुनुभयो। म त जन्मेँ त्यसपछि, मलाई जन्म दिने एउटा व्यक्ति पनि हो उहाँ। यसको लागि उहाँलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। आदरणीय कलाकार दाई सानो ताम्राकार दाई, जो हामीभन्दा उमेरमा पाका हुनुहुन्छ, हामीलाई अरू केही नभने पनि शुभेच्छाका दुईटा शब्द दिनुहुन्छ, राम्रो फिल्म बनाउनुहोस् है भनेर, त्यो नै काफी हो। उपस्थित पत्रकार मित्रहरू, अब मेरो फिल्मका प्रोड्युसरज्यू, कलाकारहरू, मलिना, शाहरुख, मनिष, होइन? अब सबभन्दा पहिला मैले धेरै बोल्नुभन्दा पनि मान्छे दयाराम दाहाल चेन्ज भयो कि भएन भन्दा पनि मान्छेलाई समयले चेन्ज गराउने हो। 2054-52 सालमा मैले चलचित्र निर्देशन थाल्दाखेरि पनि त्यो टाइपको समयमा चेन्जै हुनुपर्ने स्थिति थियो र ती सँगसँगैका हरेक 5 वर्षमा आफूलाई परिवर्तन गर्दै गर्दै आज 29औं वर्षको यात्रा चलचित्र उद्योगमा मेरो चलिरहेको छ। यो परिवर्तन गर्दै आएर हो। म समयसँगै हिँड्न खोज्ने मान्छे मध्येको एउटा मान्छे म पनि हो, किनभने हुन त समयलाई कसले भेट्टाउन सक्छ, समय अघि अघि हामी पछि पछि हो, तैपनि त्यसलाई फलो गर्दै हिँड्ने प्रयास गरेको मान्छे हुँ म। र अब यो धारको कुरा गर्दा पनि म चलचित्रको धार भन्ने कुरालाई चाहिँ मान्दिनँ। चलचित्र विषयवस्तुमा डिपेन्ड हुने कुरा हो। कसैले फिक्सन टाइपका चलचित्र बनाउनुहुन्छ, कसैले रियल स्टोरीमा चलचित्र बनाउनुहुन्छ, कसैले काल्पनिक स्टोरीमा चलचित्र बनाउनुहुन्छ। पूर्णतया चलचित्रको पहिलो उद्देश्य भनेको एन्टरटेनमेन्ट नै हो। त्यसपछि अरू कुराहरू, हाम्रो जस्तो समाजमा केही सन्देशका कुराहरू आउलान्, केही आदर्शका कुराहरू आउलान्, तर चलचित्र पूर्ण रूपमा सन्देशमूलक होस्। 2 घन्टा थिएटरभित्र बस्दाखेरि दर्शकहरूलाई बोर नहोस्, आफ्नो समाजभित्र आफ्नो देशभित्र बसिरहेको फिलिङ होस्, आफ्नो समाजको वरिपरि नै घुमाइरहेको भान होस् भन्ने प्रयासमा हामी पनि छौँ।
यो त भूतै छिर्यो त यहाँ, बिचमा आएर भूतै छिर्यो त। कहाँ गएको थियो? स्कुटीमा?
पक्कै पनि यो हाम्रो प्रयास हो। अब मनिष, शाहरुख जो दुईटा नयाँ कलाकार हुनुहुन्छ, उहाँहरू अब जस्तो अनुप विक्रम साई, मलिना पछिल्लो पुस्तामा आएर उहाँहरू एकदम अगाडि हुनुहुन्छ। उहाँहरू सबैसँग सहकार्य गर्दा मैले पनि आफूलाई पुनर्ताजगी भएको महसुस गरेको छु, किनभने एउटा भयाङबाट, एउटा स्टायरबाट अर्को स्टायरमा जाने बेलामा अलिकति कसरत हुन्छ। त्यही कसरतको प्रयासमा म पनि छु र पक्कै पनि यो मेरो रोकिने यात्रा होइन, अगाडि बढ्ने यात्रा हो। यहाँहरूको शुभेच्छा छ। मैले चलचित्र उद्योगमा पाइला राखेदेखि नै पत्रकार मित्रहरूले मलाई धेरै नै सद्भाव र शुभेच्छा देखाउनु भएको छ। यहाँहरूको माया र सद्भावले नै आज एउटा दयाराम दाहाल छ। एउटा दयाराम दाहाल भन्दा नि समग्र चलचित्र उद्योग राम्रो होस् र म पनि त्यो चलचित्र उद्योगको एउटा सदस्य बनिरहन पाऊँ भन्ने आशा गरेको छु। र रानीको सन्दर्भमा आउँदा रानी एउटा, अब यसको जेनरलले पनि बताइसकेको छ, यो लभ स्टोरी हो, अलिकति ट्रायङ्गल पनि छ, यसभित्र माया भन्ने कुराको अलिकति सूक्ष्मतामा जान खोजेका छौँ। अब त्यो त सम्पूर्ण चलचित्र आइसकेपछि यहाँहरूले एनालाइसिस पक्कै गर्नुहुनेछ। तर आज जुन विषयवस्तु र सन्दर्भले हामी उपस्थित छौँ, चलचित्रको गाना आजदेखि युट्युबमा पनि प्रदर्शन हुँदैछ र आजदेखि हामीले रिलिज डेट पनि औपचारिक रूपमा घोषणा गरिरहेका छौँ, कार्तिक 2 गते अक्टोबर 19लाई। यो पनि जानकारी गराउन खोजिएको हो र गाना पनि यहाँहरूले हेर्न अहिले एकछिनमा हेर्दै हुनुहुन्छ। हेरिसकेपछि आआफ्ना प्रतिक्रियाहरू, आआफ्ना सुझावहरू पक्कै दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
एउटाले आफ्नो डेट परिवर्तन गरेर पछाडि गयो, तपाईँहरू चाहिँ किन 2 गते आउनु?
अब हेर्नुहोस्, यो वर्षभरि दुईटा तिनवटा दुईटा तिनवटा हरेक हप्ता चलचित्र रिलिज नै हुन्छ।
अब किन आउनुभयो भन्ने कुरा पनि भन्दा पनि हामीले पोहोर साल दसैँ अगाडि चलचित्रको छायाङ्कन गर्दैखेरि अब हामीले चाहिँ मनमा नै डेट बनाइरहेको थियौँ तिहारको, होइन। अरूले घोषणा गरिहाले, अलिकति ढिलो भयो हामी घोषणा गर्न, तर हामीले सुटिङ हुने बेला नै अब आउने वर्षको दसैँ या तिहारमा रिलिज गरौँला भन्ने थियो र त्यही अनुसार नै गरिएको। अब दुईटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन, उहाँको चलचित्र पनि चलोस्, हाम्रो चलचित्र पनि चलोस्, दर्शकहरूले माया गरून्, राम्रो चलचित्र चलोस्, बस कुरा यही हो।
रानी के ट्राइङ्गल लभ स्टोरी हो?
अब अहिले भन्नलाई ट्रायङ्गल लभ स्टोरी भनिएको छ, यसको सूक्ष्मतामा जानुपर्छ। आज म यो गानाको मात्र रिलिजको एउटा अकेजन भएको भएर विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु। यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला। अहिले हामीले घोषणा गर्दा चाहिँ ट्रायङ्गल लभ स्टोरी भनेका छौँ। ट्रायङ्गल लभ स्टोरी मायाभित्र पनि समर्पण त्यागका कुराहरू छन्, इगोका कुराहरू छन्, त्यसको सूक्ष्मताका कुराहरू छन्। अब त्यो मात्र नभएर यसभित्र अलिकति पारिवारिक टचका कुराहरू पनि छन्। यी विविध कुरामा म पछाडि कुरा गरौँला तपाईँहरूसँग। आज चाहिँ यहाँहरूले गीतमा इन्जोय गरिदिनु भयो भने प्लिज कार्तिक 2 गते रिलिज हुने चलचित्र रानीको गीतलाई चाहिँ फोकस गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म।
दयाराम सरलाई मेरो प्रश्न छ।
हजुर
35 वर्ष लामो तपाईँको डिरेक्टिङ करियर यहाँसम्म आइपुगेको छ होइन,
हजुर।
तपाईँले यो बिन्दुमा आइपुग्दासम्म तपाईँले ट्रेन्डलाई नै फलो गर्नुभयो कि न्यारेटिभमा चेन्ज गर्ने त्यो प्याटर्न नयाँ सिर्जना क्रिएट गर्नुभएको छ? त्यो न्यारेटिभमा के चेन्ज गर्नुभएको छ?
होइन, यस्तो हो, मैले जे आवाज बोल्ने हो समयलाई फलो गरेर बोल्ने हो। मैले ट्रेन्डलाई फलो गरेँ भन्दा पनि मैले समयलाई फलो गर्ने।
समय भने के हो त्यसलाई अलि
समय भने आजको समय, आजको एउटा एकछिन भन्दैछु, आजको पारिवारिक स्ट्याटस के छ, आजको सामाजिक स्ट्याटस के छ, आजको देशको होल, हाम्रो समग्र होल देशको सिनारियो के छ, हामी मिडियामा कति अगाडि छौँ, हरेक कुरामा कति अगाडि पुगेका छौँ, त्यसैलाई फलो गर्ने हो।
त्यो भने चाहिँ मार्केटले जेलाई डिमान्ड गरिरहेको छ त्यसलाई फलो गरेर ठिकै छ, तर तपाईँले सृजनात्मक क्रिएटिभिटी र प्याटर्नको कुरा गरिरहनु
होइन, पक्कै पनि त्यो चिज त मर्दै मर्दैन। मार्केटले जे चिजलाई डिमान्ड गर्छ त्यसलाई फलो गर्ने त अब यो चलचित्र एक हिसाबले हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यसभित्र व्यावसायिक कुरा पनि हुन्छ। मार्केटलाई फलो त गर्नु परिहाल्यो। मार्केटलाई फलो गर्दा गर्दै पनि त्यसभित्र क्रिएटिभिटीका कुराहरू हुन्छन्, त्यसभित्र सिर्जनाका कुराहरू हुन्छन्, त्यसभित्र केही अपनत्वका कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि छोडिएको छैन, ती कुराहरूलाई जोड्दै लाने प्रयास गरिएको छ।
मलिनाजी, तपाईँले दयाराम सर, I mean अघिल्लो जेनेरेसनको पुस्तासँग काम गर्नुभयो, पछिल्लो टाइममा न्यू जेनेरेसनसँग नै काम गर्नुभएको छ। दुईटा पुस्तासँग काम गर्दाखेरिको फरक इन्स्टिङ्क्टहरू के फिल गर्नुभयो?
मैले अघि मेन्सन गरे जस्तै होइन, लाइक I like मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन, not just like films मात्र होइन तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु। तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको जस्तो चाहिँ मलाई लागेन होइन, किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउन खोज्नु भएको छ र फ्लेक्सिबल एकदमै नै हुनु भएर काम गर्नुभएको थियो, त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो, त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन।
भन्न त मैले कसैलाई भनेको छुइनँ, भन्नुपर्दा मेरो आफ्नै गुरुलाई भनेको थिएँ एकचोटि, जो यो फिल्म बनाउनु भएको छ उहाँको फिल्ममा मैले दुईवटा फिल्म पनि मैले खेलेँ। साथमा मसँगै बस्नुभएको आज 36 सालदेखि सँगसँगै छु, यसमा पनि म गौरव ठान्दछु। जीवन रेखादेखि हामी सँगै थियौँ, आजसम्म सँगै नै भएँ। मलाई लाग्छ मैले भनेर कसैले राख्छ भनेदेखि त्यो गलतको कुरा हो। उसको आफ्नो एक्टिङ हेरेर राख्नु त्यो स्वभाव ठान्दछु। कसैलाई पनि मैले भनेन, भन्नु अटोमेटिक भन्नु त पर्छ, मसँग मोटरसाइकल छ है, मसँग गाडी छ है, यो त साधारण कुरा हो। कसैलाई निवेदन गरेर बिन्ती गरेर मेरो छोरालाई खेलाउनुहोस् कुनै हालतमा पनि म भन्न सक्दिनँ होला। किनभनेदेखि एक त म सानो, नाउँै सानो छ, मेरो देशै सानो छ अरू देशभन्दा, त्यसकारण म झुकेर चाहिँ गर्दिनँ। किनभनेदेखि मेरो राशि सिंह राशि हो, सानो मान्छे भए पनि हेर्नुहोस्, त्यसकारण झुकेको त पक्कै होइन। यो फिल्ममा मेरो छोरालाई अष्टमान फाइट डाइरेक्टर उहाँले कुरा निकाल्नुभयो क्यारे, अनि त्यो कुरा निकालेको बापत दयाराम सरले मलाई भन्नुभयो फोन नम्बर पाउनु साह्रो कुरो भनेर भन्नुभयो। अनि एकचोटि उहाँहरू भेट्नुभयो क्यारे, त्यसकारण उहाँलाई मेरो छोरालाई चुज गर्नुभयो जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यसरी मेरो छोरालाई राख्न फिल्ममा खेलाउनु पर्छ भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ। उहिले उहिलेको कुरो गर्नुपर्दा फिल्ममा बोलाउँछ, न कथा सुन्नु न के सुन्नु, हामी खेलिदिन्छौँ, जुन रोल भन्यो त्यही रोलमा खेलिदिन्छौँ। अहिलेको सिचुएसन पनि चेन्ज छ, स्क्रिप्ट नहेरिकन कोही व्यक्ति पनि हेर्दैन, त्यस कारण मैले त भनेको छुइनँ। अब भन्नुपर्दा रानीको शुभकामना पनि दिन चाहन्छु, रानीले सफलता मिलोस्, यही मेरो शुभकामना।
रानी फिल्मको गाना रिलिज गर्न लागेको छौँ। त्यो हेरेर जगमन गरिदिनु होला। नमस्ते।
नमस्कार है सबभन्दा पहिला। अब यो रानी चाहिँ अब के अरे, अब मैले डिस्ट्रिब्युसन दिँदा चाहिँ पिआरमा चलाउने भनेर दिएको हो होइन। अब यो अब फिल्म अब तिनवटा हलमा चल्दाखेरि पनि डेट भइहाल्छ होइन। अब खास चाहिँ अब राम्रो डेटमै चलाउँ भन्ने, राम्रो फिल्म भन्ने हिसाबले गरे हो होइन। अब यो म अरू फिल्मको विषयमा हल त अब हामीले चलाएपछि पाइ नै हाल्छ होइन। अब यो फिल्मको विषयमा भन्दा म धारको विषयमा चाहिँ एकचोटि बोल्न चाहन्छु होइन। अब यो पुरानो धार नयाँ धार भन्ने चाहिँ यो पत्रकारहरूले यो गलत बोलिरहेको छ होइन। अब धार भनेको चाहिँ यस्तो हुन्छ कि धार चाहिँ धारै हो। अब खसी ढल्यो भने त्यो धार लागेको भन्नु पऱ्यो, खसी ढलेन भने चाहिँ त्यो धार लागे धार छैन भन्नु पऱ्यो होइन। मैले चाहिँ धारको विषयमा चाहिँ यसरी बयान गर्छु होइन। अनि यो अब धारको विषयमा कुरा गर्ने अब एकचोटि मैले बनाएकै फिल्म मोक्ष भन्ने नयाँ धार भन्थ्यो त्यो बेला होइन। अब चल्यो त्यो झारपात, अब गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्मको नाम के अरे होइन झोला भन्ने। अब यस्तो धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन। धारको विषयमा चाहिँ भनिहाल्यो, ढल्यो धार लाग्यो, धार लाग्यो कि लागेन भन्नु पऱ्यो खास चाहिँ। नयाँ धार र पुरानो धार चाहिँ यो गलत हो होइन। अब यसरी भन्नु पऱ्यो। अब यो जहाँसम्म लाग्छ यसमा नि कलाकार सबै राम्रै भएको त होइन। अब यो धार सार नभने यो धारले चाहिँ खसी ढल्छ भन्ने मेरो हिसाबले जानु पऱ्यो होइन। अब यति भन्दै होइन, नयाँ कलाकारहरूलाई के हो यो नयाँ कलाकारहरूलाई अब शुभकामना दिएर अब त्यति खास नबोल्ने हो, धार नबोलिने भन्ने विचार धारको कुरा भएर मात्रै बोले हो होइन। अब दयारामजीलाई र हाम्रो शिव दाई होइन, हाम्रो सानो दाईलाई हुनुहुन्छ होइन, उहाँहरूसँग यसरी बस्नु पाउनु। अनि भानु दाई अब छिमेकी पऱ्यो मेरो, म भात पनि बस्छु, उहाँ यता बस्नुहुन्छ। त्यही भएर अब उहाँलाई चाहिँ अब राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु ल यति।
नमस्कार। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई एक्सेप्ट गरेर यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। रानी भन्ने चलचित्र चाहिँ मेरो लागि निकै नै प्यारो छ, किनभने मैले कुनै फिल्ममा एकदमै इन्जोय गरेको, जस रमाइलो भएको अथवा एउटा क्यामेराको अगाडि जस काम गर्दाखेरि एकदमै नै अविस्मरणीय क्षणहरू मैले कलेक्ट गरेको भनेको चाहिँ रानीमा हो। अनि त्यो मात्र होइन, र हाम्रो रानीको टिम पनि एकदमै नै स्पेसल छ। अब हाम्रो नयाँ एक्टर्सहरूको भयो, अनि अनुपजी अहिले यहाँ हुनुहुन्न होइन, साथसाथै हाम्रो डिरेक्टरजी, हाम्रो प्रोड्युसरजी एन्ड एभ्रीबडी जो जो हाम्रो फिल्मसँग जे होस् हामीसँग हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ र एकदमै राम्रो फिल्म बनेको छ। त्यो कारणले पनि अब म आज एकदमै नर्भस पनि छु होइन, र खुसी पनि छु। सो फाइनली लाइक हाम्रो सङ रिलिज हुँदैछ। Yeah, that's all I have to say, I think. Thank you so much.
नमस्ते सबैजनालाई, यता आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म खै के भन्नु, जस मैले सोचेको त थिइनँ म आज यो इन्डस्ट्रीमा यसरी आफ्नो ड्याडको बाटोमा जान्छु भनेर, बट I'm really happy होइन। अनि यो मेरो लागि सबसे स्पेसल कुरा हो। सो रानीको मुभीको कुरा गर्दाखेरि चाहिँ I'm really glad मैले यो टिम पाएँ, हाम्रो दयारामजी, हाम्रो भानुजी and Manish and Malina and Anup दाई क्या। I mean it's a amazing team हुन्छ नि। मैले यो मुभीबाट डेब्यू गर्न पाउँदाखेरि I feel really lucky. So अब म अरू केही भन्दिनँ, हाम्रो कामै हेरेर हामीलाई उ गरिदिनुहोस्। सो त्यही हो, thank you.
Thank you. नमस्ते, नमस्ते सबैजनालाई। फर्स्ट अफ अल सबैजना पत्रकार दाई दिदीहरू सबैजना आइदिनु भएकोमा एकदमै धन्यवाद होइन। अनि फर्स्ट अफ अल मलाई चाहिँ I would like to thank our director Dayaram Dahal and हाम्रो प्रड्युसर भानु महर्जन, मलाई विश्वास गरिदिनु भयो। अनि म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला, अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks.
Okay.
Om Sairam, नमस्ते। आज रानी फिल्ममा जुन दुईटा हिरोहरू मेरो साथ काम हाम्रो सँग काम गरिदिनुहुन्छ, खुसी लाग्यो मलाई। किन भनेदेखि सोचेको पनि थिएन कि अब जस्तै सानुजीले भने जस्तै मैले पनि मेरो छोराले फिल्ममा काम गर्छ भनेको मैले थाहा थिएन मलाई। तर मैले उसमाथि के देखेको थिएँ भनेदेखि, हुन त मेरो आफ्नो सबै छोराहरू छन्, अरू पनि छन् मेरो शक्तिहरू पनि है, तर ऊ सानोदेखि नै मेरो फिल्म हेरेर एकदम प्रभावित हुन्थ्यो। ठुलाडी यसो गरे कसो हुन्छ, यसो गरे कसो हुन्छ, हिरो बन्नलाई के गर्नुपर्छ भन्थ्यो उसले है। तर आज उसले फिल्ममा हिरो खेलेर देखाएछ र खुसी के लागेको छ भनेदेखि उसले मलाई भन्थ्यो, मलाई ठुलाडी मलाई फिल्ममा अफर आएको छ, म गरौँ कि नगरौँ। मैले पत्याएको थिइनँ। किन पत्याएको थिइनँ भनेदेखि उसको एक्टिभिटिज मलाई के थाहा थिएन, खालि ऊ मोटरसाइकलमा रेसमा फर्स्ट पनि भएको थियो नेपालमा। मैले स्टन्टम्यान बन्छ जस्तो लागेको थियो मलाई चाहिँ है। तर आज एउटा हिरोको रूपमा हाम्रो दयाराम दाहालजीले उहाँलाई लिनुभयो। हाम्रो भानु महर्जन मेरो भाइ हो, किनभनेदेखि भानु महर्जनले मसँग धेरै फिल्म गर्नुभएछ उहाँले फाइटमा, र आज एक्सन हिरो मलाई बनाउनु पनि हाम्रो भानु महर्जनै हो मलाई। र हाम्रो फाइट डाइरेक्टर राजेन्द्र खड्की, उसको चेलाहरू यिनीहरू सबै। तर एउटा कुरो म के भन्न चाहन्छु भने जस्तै सानुजीले भन्नुभयो, हामीले कसैलाई भन्नु पर्दैन, मैले कसैलाई भनिनँ, आजकल भन्नै पर्दैन। किनभनेदेखि उनीहरूमा यति ट्यालेन्ट छ कि हामीभन्दा पनि ट्यालेन्ट छ है। त्यसैले ट्यालेन्टलाई खोज्न यस्तो महान डाइरेक्टरहरू, प्रोड्युसरहरू त्यहाँ अलरेडी छन् है। हाम्रो पालामा 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो र थाहा छैन अर्को फिल्म हामी लिन्छ कि लिँदैन भन्ने कुरो है। तर आज उहाँहरू अहिलेको कलाकारहरू बहुत भाग्यमानी हुनुहुन्छ। त्यसमा जस्तै हाम्रो मिस नेपाल होइन त, मिस नेपाल हाम्रो मलिना जोशीजी हुनुहुन्छ। उहाँले जुन राष्ट्रलाई चिनाउनु भएको छ, मलाई गर्व लागेको छ कि नाम पनि रानी, काम पनि रानी उहाँको है। हामीले उहाँलाई मान्नुपर्छ, उहाँलाई सम्मान दिनैपर्छ, किनभनेदेखि फिल्म आउनु अगाडि उहाँले राष्ट्रको नाम राख्नुभएको छ। मलाई पुरा विश्वास छ रानीमा। अर्को कुरो जस्तै एउटा के भन्न चाहन्छु भने मेरो पत्रकार मित्र साथीहरूलाई मेरो साइराम नमस्ते।
यसो धेरै नदेऊ।
आज तपाईँहरूले यो ठाउँमा हामीलाई ल्याउने, आजसम्म 38 वर्षमा मैले काम गरेको, यो ठाउँमा ल्याउने तपाईँहरू नै हो मलाई, मेरो पत्रकार साथीहरू नै। आज पत्रकार साथीहरूले हामी कहाँ छ, के छ, के गर्दैछ भन्ने हाम्रो घरको मान्छेलाई थाहा हुँदैन कि हामी कहाँ छ भन्ने कुरो, त पत्रकार साथीहरूलाई सबै थाहा हुन्छ हामी कहाँ छौँ भन्ने कुरो है। भनेदेखि अर्को कुरो के भन्छु भनेदेखि अब धेरै नै म लामो कुरा गर्दिनँ। एउटा फिल्म डाइरेक्टर राजाले रानी बनाएको छ। ओम साईराम, thank you.
नमस्कार आदरणीय वरिष्ठ कलाकार दाई, म त अब बच्चादेखि दाईको चलचित्र हेरेर ठुल्दाईमा आइपुग्दा उहाँसँगै सहकार्य भयो र जिन्दगीले एउटा अर्कै मोड लियो 2054 सालमा चलचित्र ठुल्दाईबाट। त्यसले एउटा इतिहास बनायो। हामीलाई पनि नेपाली चलचित्र उद्योगभित्र शिवदाई पाकिस्तानबाट फर्केर पुनर्स्थापना हुनुभयो। म त जन्मेँ त्यसपछि, मलाई जन्म दिने एउटा व्यक्ति पनि हो उहाँ। यसको लागि उहाँलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु। आदरणीय कलाकार दाई सानो ताम्राकार दाई, जो हामीभन्दा उमेरमा पाका हुनुहुन्छ, हामीलाई अरू केही नभने पनि शुभेच्छाका दुईटा शब्द दिनुहुन्छ, राम्रो फिल्म बनाउनुहोस् है भनेर, त्यो नै काफी हो। उपस्थित पत्रकार मित्रहरू, अब मेरो फिल्मका प्रोड्युसरज्यू, कलाकारहरू मलिना, शाहरुख मनीष, होइन? अब सबभन्दा पहिला मैले धेरै बोल्नुभन्दा पनि मान्छे दयाराम दाहाल चेन्ज भयो कि भएन भन्दा पनि मान्छेलाई समयले चेन्ज गराउने हो। 2054-52 सालमा मैले चलचित्र निर्देशन थाल्दाखेरि पनि त्यो टाइपको समयमा चेन्जै हुनुपर्ने स्थिति थियो र ती सँगसँगैका हरेक 5 वर्षमा आफूलाई परिवर्तन गर्दै गर्दै आज 30औं 29औं वर्षको यात्रा चलचित्र उद्योगमा मेरो चलिरहेको छ। यो परिवर्तन गर्दै आएर हो। म समयसँगै हिँड्न खोज्ने मान्छे मध्येको एउटा मान्छे म पनि हो, किनभने हुन त समयलाई कसले भेट्टाउन सक्छ, समय अघि अघि हामी पछि पछि हो, तैपनि त्यसलाई फलो गर्दै हिँड्ने प्रयास गरेको मान्छे हुँ म। र अब यो धारको कुरा गर्दा पनि म चलचित्रको धार भन्ने कुरालाई चाहिँ मान्दिनँ। चलचित्र विषयवस्तुमा डिपेन्ड हुने कुरा हो। कसैले फिक्सन टाइपका चलचित्र बनाउनुहुन्छ, कसैले रियल स्टोरीमा चलचित्र बनाउनुहुन्छ, कसैले काल्पनिक स्टोरीमा चलचित्र बनाउनुहुन्छ। पूर्णतया चलचित्रको पहिलो उद्देश्य भनेको एन्टरटेनमेन्ट नै हो। त्यसपछि अरू कुराहरू, हाम्रो जस्तो समाजमा केही सन्देशका कुराहरू आउलान्, केही आदर्शका कुराहरू आउलान्, तर चलचित्र पूर्ण रूपमा सन्देशमूलक होस्। 2 घन्टा थिएटरभित्र बस्दाखेरि दर्शकहरूलाई बोर नहोस्, आफ्नो समाजभित्र आफ्नो देशभित्र बसिरहेको फिलिङ होस्, आफ्नो समाजको वरिपरि नै घुमाइरहेको भान होस् भन्ने प्रयासमा हामी पनि छौँ।
त्यो त भूतै छिर्यो त यहाँ बिचमा आएर भूतै छिर्यो त। कहाँ गएको थियो? स्कुटीमा?
पक्कै पनि यो हाम्रो प्रयास हो। अब मनिष, शाहरुख जो दुईटा नयाँ कलाकार हुनुहुन्छ, उहाँहरू अब जस्तो अनुप विक्रम शाही, मलिना पछिल्लो पुस्तामा आएर उहाँहरू एकदम अगाडि हुनुहुन्छ। उहाँहरू सबैसँग सहकार्य गर्दा मैले पनि आफूलाई पुनर्ताजगी भएको महसुस गरेको छु, किनभने एउटा भयाङबाट, एउटा स्टायरबाट अर्को स्टायरमा जाने बेलामा अलिकति कसरत हुन्छ। त्यही कसरतको प्रयासमा म पनि छु र पक्कै पनि यो मेरो रोकिने यात्रा होइन, अगाडि बढ्ने यात्रा हो। यहाँहरूको शुभेच्छा छ। मैले चलचित्र उद्योगमा पाइला राखेदेखि नै पत्रकार मित्रहरूले मलाई धेरै नै सद्भाव र शुभेच्छा देखाउनु भएको छ। यहाँहरूको माया र सद्भावले नै आज एउटा दयाराम दाहाल छ। एउटा दयाराम दाहाल भन्दा नि समग्र चलचित्र उद्योग राम्रो होस् र म पनि त्यो चलचित्र उद्योगको एउटा सदस्य बनिरहन पाऊँ भन्ने आशा गरेको छु। र रानीको सन्दर्भमा आउँदा रानी एउटा अब यसको जेनराले पनि बताइसकेको छ, यो लभ स्टोरी हो, अलिकति ट्रायङ्गल पनि छ, यसभित्र माया भन्ने कुराको अलिकति सूक्ष्मतामा जान खोजेका छौँ। अब त्यो त सम्पूर्ण चलचित्र आइसकेपछि यहाँहरूले एनालाइसिस पक्कै गर्नुहुनेछ, तर आज जुन विषयवस्तु र सन्दर्भले हामी उपस्थित छौँ, चलचित्रको गाना आजदेखि युट्युबमा पनि प्रदर्शन हुँदैछ र आजदेखि हामीले रिलिज डेट पनि औपचारिक रूपमा घोषणा गरिरहेका छौँ, कार्तिक 2 गते अक्टोबर 19लाई। यो पनि जानकारी गराउन खोजिएको हो र गाना पनि यहाँहरूले हेर्न अहिले एकछिनमा हेर्दै हुनुहुन्छ। हेरिसकेपछि आआफ्ना प्रतिक्रियाहरू, आआफ्ना सुझावहरू पक्कै दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
एउटाले आफ्नो डेट परिवर्तन गरेर पछाडि गयो, तपाईँहरू चाहिँ किन 2 गते आउनु?
अब हेर्नुहोस्, यो वर्षभरि दुईटा तिनवटा दुईटा तिनवटा हरेक हप्ता चलचित्र रिलिज नै हुन्छ। अब किन आउनुभयो भन्ने कुरा पनि भन्दा पनि हामीले पोहोर साल दसैँ अगाडि चलचित्रको छायाङ्कन गर्दैखेरि अब हामीले चाहिँ मनमा नै डेट बनाइरहेको थियौँ तिहारको, होइन? अब अरूले घोषणा गरिहाले, अलिकति ढिलो भयो हामी घोषणा गर्न, तर हामीले सुटिङ हुने बेला नै अब आउने वर्षको दसैँ या तिहारमा रिलिज गरौँला भन्ने थियो र त्यही अनुसार नै गरिएको। अब दुईटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन, उहाँको चलचित्र पनि चलोस्, हाम्रो चलचित्र पनि चलोस्, दर्शकहरूले माया गरून्, राम्रो चलचित्र चलोस्, बस कुरा यही हो।
रानी के ट्रायङ्गल लभ स्टोरी हो?
अब अहिले भन्नलाई ट्रायङ्गल लभ स्टोरी भनिएको छ, यसको सूक्ष्मतामा जानुपर्छ। आज म यो गानाको मात्र रिलिजको एउटा अकेजन भएको भएर विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु। यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला। अहिले हामीले घोषणा गर्दा चाहिँ ट्रायङ्गल लभ स्टोरी भनेका छौँ। ट्रायङ्गल लभ स्टोरी मायाभित्र पनि समर्पण त्यागका कुराहरू छन्, इगोका कुराहरू छन्, त्यसको सूक्ष्मताका कुराहरू छन्। अब त्यो मात्र नभएर यसभित्र अलिकति पारिवारिक टचका कुराहरू पनि छन्। यी विविध कुरामा म पछाडि कुरा गरौँला तपाईँहरूसँग। आज चाहिँ यहाँहरूले गीतमा इन्जोय गरिदिनु भयो भने प्लिज कार्तिक 2 गते रिलिज हुने चलचित्र रानीको गीतलाई चाहिँ फोकस गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म।
दयाराम सरलाई मेरो प्रश्न छ।
हजुर
29 वर्ष लामो तपाईँको डिरेक्टिङ करियर यहाँसम्म आइपुगेको छ होइन,
हजुर।
तपाईँले यो बिन्दुमा आइपुग्दासम्म तपाईँले ट्रेन्डलाई नै फलो गर्नुभयो कि न्यारेटिभमा चेन्ज गर्ने त्यो प्याटर्न तपाईँ सिर्जना क्रिएट गर्नुभएको छ? त्यो न्यारेटिभमा के चेन्ज गर्नुभएको छ?
होइन, यस्तो हो, मैले जे आवाज बोल्ने हो समयलाई फलो गरेर बोल्ने हो। मैले ट्रेन्डलाई फलो गरेँ भन्दा पनि मैले समयलाई फलो गर्ने।
समय भने के हो त्यसलाई अलि
समय भने आजको समय, आजको एउटा एकछिन भन्दैछु, आजको पारिवारिक स्ट्याटस के छ, आजको सामाजिक स्ट्याटस के छ, आजको देशको होल, हाम्रो समग्र होल देशको सिनारियो के छ, हामी मिडियामा कति अगाडि छौँ, हरेक कुरामा कति अगाडि पुगेका छौँ, त्यसैलाई फलो गर्ने हो।
त्यो भने चाहिँ मार्केटले जेलाई डिमान्ड गरिरहेको छ त्यसलाई फलो गरेर ठिकै छ, तर तपाईँले सृजनात्मक क्रिएटिभिटी र प्याटर्नको कुरा गरिरहनु।
होइन, पक्कै पनि त्यो चिज त मर्दै मर्दैन। मार्केटले जे चिजलाई डिमान्ड गर्छ त्यसलाई फलो गर्ने त अब यो चलचित्र एक हिसाबले हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यसभित्र व्यावसायिक कुरा पनि हुन्छ। मार्केटलाई फलो त गर्नु परिहाल्यो। मार्केटलाई फलो गर्दा गर्दै पनि त्यसभित्र क्रिएटिभिटीका कुराहरू हुन्छन्, त्यसभित्र सिर्जनाका कुराहरू हुन्छन्, त्यसभित्र केही अपनत्वका कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि छोडिएको छैन, ती कुराहरूलाई जोड्दै लाने प्रयास गरिएको छ।
मलिनाजी, तपाईँले दयाराम सर I mean अघिल्लो जेनेरेसनको पुस्तासँग काम गर्नुभयो, पछिल्लो टाइममा न्यू जेनेरेसनसँग नै काम गर्नुभएको छ। दुईटा पुस्तासँग काम गर्दाको त्यो फरक इन्स्टिङ्क्टहरू के फिल गर्नुभयो?
मैले अघि मेन्सन गरे जस्तै होइन, लाइक मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन, not just like films मात्र होइन तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु। तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको जस्तो चाहिँ मलाई लागेन होइन। किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउन खोज्नु भएको छ र फ्लेक्सिबल एकदमै नै हुनुभएर काम गर्नुभएको थियो, त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो। त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन।
भन्न त मैले कसैलाई भनेको छुइनँ, अब भन्नुपर्दा मेरो आफ्नै गुरुलाई भनेको थिएँ एकचोटि, जो यो फिल्म बनाउनु भएको छ उहाँको फिल्ममा मैले दुईवटा फिल्म पनि मैले खेलेँ। साथमा मसँगै बस्नुभएको आज 36 सालदेखि सँगसँगै छु, यसमा पनि म गौरव ठान्दछु। जीवन रेखादेखि हामी सँगै थियौँ, आजसम्म सँगै नै भएँ। मलाई लाग्छ मैले भनेर कसैले राख्छ भनेदेखि त्यो गलतको कुरा हो। उसको आफ्नो एक्टिङ हेरेर राख्नु त्यो स्वभाव ठान्दछु। कसैलाई पनि मैले भनेन, भन्नु अटोमेटिक भन्नु त पर्छ, मसँग मोटरसाइकल छ है, मसँग गाडी छ है, यो त साधारण कुरा हो। कसैलाई निवेदन गरेर बिन्ती गरेर मेरो छोरालाई खेलाउनुहोस् कुनै हालतमा पनि म भन्न सक्दिनँ होला। किनभनेदेखि एक त म सानो, नाउँ सानो छ, मेरो देशै सानो छ अरू देशभन्दा, त्यसकारण म झुकेर चाहिँ गर्दिनँ। किनभनेदेखि मेरो राशि सिंह राशि हो, सानो मान्छे भए पनि हेर्नुहोस्, त्यसकारण झुकेको त पक्कै होइन। यो फिल्ममा मेरो छोरालाई अष्टमान फाइट डाइरेक्टर उहाँले कुरा निकाल्नुभयो क्यारे, अनि त्यो कुरा निकालेको बापत दयाराम सरले मलाई भन्नुभयो फोन नम्बर पाउनु साह्रो भनेर भन्नुभयो। अनि एकचोटि उहाँहरू भेट्नुभयो क्यारे, त्यसकारण उहाँलाई मेरो छोरालाई चुज गर्नुभयो जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यसरी मेरो छोरालाई राख्नु फिल्ममा खेलाउनु पर्छ भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ। उहिले उहिलेको कुरो गर्नुपर्दा फिल्ममा बोलाउँछ, न कथा सुन्नु न के सुन्नु, हामी खेलिदिन्छौँ, जुन रोल भन्यो त्यही रोलमा खेलिदिन्छौँ। अहिलेको सिचुएसन पनि चेन्ज छ, स्क्रिप्ट नहेरिकन कोही व्यक्ति पनि हेर्दैन, त्यस कारण मैले त भनेको छुइनँ। अब भन्नुपर्दा रानीको शुभकामना पनि दिन चाहन्छु, रानीले सफलता मिलोस्, यही मेरो शुभकामना।
रानी फिल्मको गाना रिलिज गर्न लागेको छौँ। त्यो हेरेर जजमेन्ट गरिदिनु होला। नमस्ते।
नमस्कार है सबभन्दा पहिला। अब यो रानी चाहिँ अब के अरे, अब मैले डिस्ट्रिब्युसन दिँदा चाहिँ पिआरमा चलाउने भनेर दिएको हो होइन। अब यो अब फिल्म अब तिनवटा हलमा चल्दाखेरि पनि डेट भइहाल्छ होइन। अब खास चाहिँ अब राम्रो डेटमै चलाउँ भन्ने, राम्रो फिल्म भन्ने हिसाबले गरे हो होइन। अब यो म अरू फिल्मको विषयमा हल त अब हामीले चलाएपछि पाइ नै हाल्छ होइन। अब यो फिल्मको विषयमा भन्दा म धारको विषयमा चाहिँ एकचोटि बोल्न चाहन्छु होइन। अब यो पुरानो धार नयाँ धार भन्ने चाहिँ यो पत्रकारहरूले यो गलत बोलिरहेको छ होइन। अब धार भनेको चाहिँ यस्तो हुन्छ कि धार चाहिँ धारै हो। अब खसी ढल्यो भने त्यो धार लागेको भन्नु पऱ्यो, खसी ढलेन भने चाहिँ त्यो धार लागे, धार छैन भन्नु पऱ्यो होइन। मैले चाहिँ धारको विषयमा चाहिँ यसरी बयान गर्छु होइन। अनि यो अब धारको विषयमा कुरा गर्ने अब एकचोटि मैले बनाएकै फिल्म मोक्ष भन्ने नयाँ धार भन्थ्यो त्यो बेला होइन। अब चल्यो त्यो झारपात, अब गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्मको नाम के अरे होइन झोला भन्ने। अब यस्तो धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन। धारको विषयमा चाहिँ भनिहाल्यो, ढल्यो धार लाग्यो, धार लाग्यो कि लागेन भन्नु पऱ्यो खास चाहिँ। नयाँ धार र पुरानो धार चाहिँ यो गलत हो होइन। अब यसरी भन्नु पऱ्यो। अब यो जहाँसम्म लाग्छ यसमा नि कलाकारहरू सबै राम्रै भएको होइन। अब यो धार सार नभने यो धारले चाहिँ खसी ढल्छ भन्ने मेरो हिसाबले जानु पऱ्यो होइन। अब यति भन्दै होइन, नयाँ कलाकारहरूलाई के हो यो नयाँ कलाकारहरूलाई अब शुभकामना दिएर अब त्यति खास नबोल्ने हो, धार नबोलिने भन्ने विचार धारको कुरा भएर मात्रै बोले हो होइन। अब दयारामजीलाई र हाम्रो शिव दाई होइन, हाम्रो सानो दाईलाई हुनुहुन्छ होइन, उहाँहरूसँग यसरी बस्नु पाउनु। अनि भानु दाई अब छिमेकी पऱ्यो मेरो, म भात पनि बस्छु, उहाँ यता बस्नुहुन्छ, त्यही भएर अब उहाँलाई चाहिँ अब राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु ल यति।